उपमम, अमृत समान गरुडजीको यो वचनलाई जब भगवान विष्णुले सुन्नुभयो, हे गरुड, होइन मैले नै दिनुपर्छ भन्ने के छ र, तिमीले भए पनि देऊ न त, है तिमीले देऊ न त भन्नुभयो। फेरि अब यति भन्दा बल्ल के भन्नुहुन्छ, पुत्र दिने इच्छा छ भने तिमीले देऊ न त, त्यस भएदेखि ल भइगयो भनेर भगवान भन्नुहुन्छ। ऐ खगवर पुत्रमेकम अस्मै, एउटा छोरा तिमीले नै देऊ न त, तिम्रो वरदानमा नै भक्तको पनि महिमा बढ्छ, मेरो भक्तले दिएको भन्ने हुन्छ, त्यस भएर तिमीले दिइदेऊ है। भित्र कस्तो त भने वितरण गर मनोगतमा सुवैनतेय, तिम्रो मनमा लागे अनुसार जस्तो राम्रो छोरो दिनुपर्ने हो त्यस्तै प्रकारको छोरो तिमीले प्रदान गर। यस्तो प्रकारको भगवानको आज्ञा पाइसकेपछि मनमा यही थियो, भगवान्ले होइन नदे मैले पनि त दिन्थेँ नि, यति देऊ भन्ने त हुन्थ्यो नि भन्ने कता कता गरुडजीलाई पनि लागेको थियो। त्यही भएर भगवान्ले मनको भाव बुझेर अनि हे गरुडजी तपाईँले दिनुहोस् न त त्यस भए भनेर यस्ता प्रकारले आज्ञा दिनुभयो। अब फेरि अत्यन्त दुखित चित्त भएका, अत्यन्त दीनहीन भएका ती ब्राह्मण देवको लागि अनुरूप त्यो ब्राह्मण इलासुराय भनेको पृथ्वीका देवता, ती ब्राह्मणलाई अनुरूप एउटा सन्तान दिनुभयो, सन्तान हुने वरदान दिनुभयो गरुडजीले। बोल भक्तवत्सल भगवानको श्री आनन्द कन्द भगवानको
जय जय हो, जय जय हो। बोलानन्द कन्द भगवानको राधा माधव भगवानको ल उठेर नाचौँ।
जय जय हो, जय जय हो।
आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर।
आहा खुसी छु दर्शन पाए हरि आउनु भो वनमाला लाएर
हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर।
जय हो,
श्री राधे राधे।
जय हो।
सबले तालीको सेवा गरौँ जोडले। आहा अहै, फेरि यस्तो मौका आउँदैन, अब 3 वर्षपछि मात्रै आउँछ।
बजाउ ताली, जय हो।
बाबाहरू पनि उठेर नाचौँ है, बाबाहरू पनि। जहाँ हुन्छ श्रीहरिको कथा र कीर्तन, जहाँ हुन्छ श्रीहरिको कथा र कीर्तन, त्यहीँ मिल्छ परमात्मा स्वरूपको दर्शन, त्यहीँ मिल्छ परमात्मा स्वरूपको दर्शन। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर।
दर्शन पाएर
हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर। कधरी र कलशले यज्ञ सजाएर, कधरी र कलशले यज्ञ सजाएर, लड्डु पेडा मिष्टान्नको भोग लगाएर, लड्डु पेडा मिष्टान्नको भोग लगाएर। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर।
आउनु भो वनमाला लाएर छु दर्शन
हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाए। राधे राधे।
जय हो।
जय हो, जय हो, जय जय हो।
वैकुण्ठको झिलिमिली दर्शन गर्न देऊ न, वैकुण्ठको झिलिमिली दर्शन गर्न देऊ न, शरण परे नारायण शरण अब ल्याउन, शरण परे नारायण शरण अब ल्याउ। हरि आउनु भो, हरि आउनु भो, हरि आउनु भो वनमाला त खुसी छु दर्शन पाएर, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि बोल, जय हो। जहाँ हुन्छ श्रीहरिको कथा र कीर्तन, जहाँ हुन्छ श्रीहरिको कथा र कीर्तन, त्यहीँ मिल्छ परमात्मा स्वरूपको दर्शन, त्यहीँ मिल्छ परमात्मा स्वरूपको दर्शन।
ओम ओम ओम।
हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर।
भो हरि आउनु भो वनमाला लाएर, खुसी छु दर्शन पाएर।
हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर।
श्री हरि भगवान को, श्री आनंद कंद भगवान को।
जय हो, जय जय हो।
यसरी भगवानको महिमाहरू। अब भगवान श्री हरिले बताउनु भयो चाँडै नै वरदान तिमीले देऊ भनेर गरुडजीलाई आदेश दिइसकेपछि अब गरुडजीले श्री नारायण भगवानले नारदजीलाई कथा सुनाउँदै बताउनु भयो र वाल्मीकि ऋषिले दृढधन्वा राजालाई दृढधन्वा राजाको पूर्व वृत्तान्त, पूर्व जन्मको कथा सुनाउँदै हुनुहुन्छ। र वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन्वा राजा, मेरो वचनलाई सुन्नुहोस्। सुपर्ण केशवादेशाद इदमाह द्विजेश्वरम। भगवानको आदेशद्वारा अनि सुपर्ण भनेका ती गरुडजीले भन्नुभयो भगवानसँग, गरुडजीले भन्नुभयो ब्राह्मण देवलाई भन्नुहुन्छ, हे ब्राह्मण देव, भगवानले जो भन्नुभयो 7 जन्मसम्म तिम्रो सन्तान सुख छैन छैन छैन, कुरो त त्यही नै हो, तर पनि तिमीलाई पुत्र चाहिएको हुनाले पुत्र भने प्रदान गर्नेछु, मैले वरदान दिँदैछु। यस्ता प्रकारले गरुडजीले भन्नुहुन्छ, पुत्र सुख भने तिमीलाई छैन, हरिले भनेको जे हो हुनाले परम अब तिमीलाई मैले पुत्र प्रदान गर्दैछु, तर मेरै अंशबाट उत्पन्न भएका हुनेछन्, मेरै अंशबाट उत्पन्न भएका पुत्र हुनेछन्। हे तपोधन, हे तपस्या नै धन भएका हे ब्राह्मणदेव, जसबाट तिमीले आशीर्वाद प्राप्त गरेर गौतमीका साथमा रहनेछौ, तर त्यो पुत्रबाट हुने सुख भने प्राप्त गर्ने छैनौ। पुत्र त पाउनेछौ, तर पुत्रबाट सुख भने पाउने छैनौ। यो कुरा मैले पहिले भनिदिएँ है भनेर गरुडजी भन्नुहुन्छ। किनभने दुवैजनालाई पुत्रबाट सुख मिल्ने छैन। हे ब्राह्मणदेव, तपाईँ धन्य हुनुहुन्छ, किनभने हरि भगवानमा तपाईँको मति लागेको छ, बुद्धि लागेको छ। सकामा भए पनि निष्कामा भक्ति भए पनि, जस्तो सकाम भक्ति निष्काम भक्ति भए पनि भगवानमा लगाएको त्यो भक्तिले जहिले पनि राम्रै हुन्छ। त्यसबाट तपाईँले सकाम भक्ति गर्नुभयो, पुत्र इच्छाले भगवानको आराधना गर्नुभयो। श्री हरिभक्ति ही हरे प्रिया, हरिभक्ति चाहिँ हरि भगवानको अत्यन्त प्रिय छ। यो संसारमा पानीको फोका जस्तो यो जीवन अत्यन्त क्षणिक छ, क्षणभङ्गुर छ। त्यस्तो क्षणिक मानव जीवनलाई प्राप्त गरेर हरि भगवानको भावको चिन्तन गर्ने तपाईँ धन्य हुनुहुन्छ। हे ब्राह्मणदेव, अब अन्तिममा उहाँले भन्नुभयो, गरुडजीले भन्नुहुन्छ, यो हरिभन्दा अर्को हरेरन्यो न संसारात, नारायण, हरेरन्यो न संसारात, हरेरन्यो न संसारात, न संसारात तारयेत बहुदुस्तरात। हरि भगवानलाई छोडेर अर्को व्यक्तिले यो तरी नसक्नु संसारलाई पार गर्न सकिँदैन। त्यसबाट हरिकै कृपाको लेसद्वारा, हरिको कृपाको अलिकति मात्रै एउटा छिटा मात्रले मैले यो वरदान दिएको तपाईँलाई पुत्र रूपमा भनेर गरुडजी भन्नुहुन्छ। हरेरेव कृपालेशात मया दत्तः सुतस्तव।
अब हजुरले के गर्नुहोस् भने मनमा श्रीहरि भगवानलाई ध्यान गर्नुहोस्। मनमा श्रीहरि भगवानलाई ध्यान गरेर यथासुख भनेको आफ्नो इच्छा अनुसार यथासुख विचरण गर्नुहोस्। त उदासीन भएर संसारमा तपाईँ भ्रमण गर्नुहोस्। संसारका सुखलाई उदासीन भएर के भनेको राम्रो सुख पाएँ भनेर नमात्तिनुहोस् अनि दुःख पाएँ भनेर नआत्तिकन, यस्तो प्रकारले। त्यसो भएर आत्तिने मात्तिने हस्किने झस्किने हुनुहुन्न भन्छन् कि महात्माहरू। आत्तिने र मात्तिने पनि काम लाग्दैन, झस्किने अनि हस्किने, हस्किने भनेको धेरै। बोल भक्तवत्सल भगवानको त्यस भएर तिमी पनि के त भन्दा उदासीन भएर बिचको भएर के मध्यम भएर तिमी रहो, संसारका सुखहरूलाई भोग गर।
जय जय हो।
यस्तो प्रकारले भनिसकेपछि वाल्मीकि ऋषि भन्नुहुन्छ, यसरी दम्पतिहरूले हेर्दा हेर्दै दुवै सुदेव ब्राह्मण र गौतमीले हेर्दा हेर्दै त यो वरदान प्राप्त, उत्तम वरदानलाई प्राप्त गरिसकेपछि गरुडजीद्वारा आफ्नो घरमा जानुभयो खुसी भएर। दुवै ब्राह्मणदेव ब्राह्मणी आफ्नो घरमा जानुभयो। आफ्नो मनमा लागेको कुरा पाएपछि त खुसी हुन्छ नि, खुसी भएर चाहिँ जानुभयो घरमा। अनि गृहस्थ आश्रम चलाउँदै चलाउँदै जानुभयो। केही समय आइसकेपछि बिस्तारै बिस्तारै अब गौतमी गर्भिणी भइन्। वरदान त मिलेको छ नि। गौतमी गर्भिणी भइन् र गर्भ भयो र 10 महिना पुरा भइसकेपछि गर्भ पूर्ण भयो। त्यस पछाडि प्रसुतिको समयमा प्रसुतिकालमा सुन्दर पुत्रलाई जन्म दिइन् यिनी गौतमीले। अनि सुदेव ब्राह्मण त अत्यन्त प्रसन्न हुनुभयो। आहा, यहाँ त भगवान् श्रीकृष्णको जन्मोत्सवको जस्तै वर्णन छ है। एकदम प्रसन्न भएर भगवान् श्रीकृष्णको जन्मोत्सवमा नन्द बाबा जति प्रसन्न भएर दान पुण्य गर्नुभयो त्यस्तै गर्नुभयो सुदेव ब्राह्मणले। यस्तै वर्णन छ यहाँ, शब्दावली नै त्यस्तै छ है। यहाँ सुदेवस्त्वात्मजे जाते, उहाँ पनि नन्दस्त्वात्मज सम्पन्ने जाताह्लादो महामना भने जस्तै यी सुदेवस्त्वात्मजे जाते जाताह्लादो बभूवः। त्यस्तै प्रकार आह्लाद भनेको एकदम आनन्द भयो सुदेव ब्राह्मणलाई। सुदेव ब्राह्मणको घरमा चाहिँ पुत्र उत्पन्न भइसकेपछि अनि ब्राह्मणहरूलाई बोलाउनु भयो, जात कर्म संस्कारहरू गर्नुभयो अनि धेरै धेरै दान दिनुभयो अरे। त्यो जन्म समयमा दिएको दान धेरै हुन्छ भनेर धेरै धेरै दानहरू दिनुभयो। अब के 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 दिनुभयो, धान्य पर्वत दान, तिल पर्वत दान, अरू के के दान सारा कुरा दिनुभयो। र नाम राख्ने बेला आयो। नाम राख्ने बेलामा त पिताजीले नाम राख्नु भनेछ शास्त्रमा है। शास्त्रले भनेअनुसार पिताले राख्नु या गुरुले राखिदिनु। नाम राख्ने बेलामा यसो अनुहार हेरेको त गरुडजीले दिएको छोरो अलिअलि त मेरो पनि चिन्ह रहोस् भन्नुभएको थियो। त गरुडजीले दिएको हुनाले सुँगाको जस्तो मुख भएको, मुख भने सुँगाको, अरू सबै मनुष्यको भएको, त्यस्तो प्रकारको देख्नुभयो सुदेव ब्राह्मणले। ओहो, गरुडजीले दिएको छोरो परम कृपा गरेर एकदम दया गरेर दिएको छोरो शरद ऋतुको उदाउँदै गरेको चन्द्रमा जस्तो, ओहो सुख सन्निभ सुँगा जस्तो, सुँगा एकदम उज्जवल सुँगा छ, आहा कति राम्रो सुँगा, त सुँगाको मुख भएको, त्यसबाट यिनको नाम मैले अब सुखदेव राखिदिन्छु भनेर पिताजीले सुखदेव राखिदिनु भयो। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
मेरो प्यारो छोरोको नाम आजदेखि सुखदेव भनेर सुखदेव नाम राखिदिनु भयो। अब त्यो सुखदेव बढ्दै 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 गयो। शुक्ल पक्षको चन्द्रमा बढ्न टाइम लाग्दैन, बढ्दै बढ्दै गइसकेपछि अनि त्यस्तै प्रकारले पिताको मनोरथ अनुसार भने जस्तो पिताजीको इच्छा थियो त्यस्तै प्रकारको सर्वगुण सम्पन्न त्यो पुत्र भए, ती पुत्र भए सुखदेव। अनि पिताजीको मनलाई आनन्द दिँदै दिँदै माताजीको पनि मनलाई आनन्द बढाउँदै बढाउँदै बालक बढ्दै बढ्दै गए। जब समय आइपुग्यो, 7 वर्षदेखि 8 वर्ष लाग्ने बेला भयो, व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गरिसकेपछि गायत्री दिनुभयो हर्षित भएर।